सवारी साधनको बढ्दो चाप र ट्राफिक व्यवस्थापन चुस्त नहुँदा प्रदेश ५ को अस्थायी राजधानी बुटवल अस्तव्यस्त बन्दै गएको छ। सडकको दायाँ बायाँ अव्यवस्थित पार्किङले सवारी गुडाउन समस्या त भएको छ नै, पैदल यात्री पनि मर्कामा परेका छन्। सडकमा जथाभावी पार्किङका कारण सडक जाम हुँदा समेत नियमनकारी निकायले ध्यान दिएको छैन। भित्री साँघुरा सडकमा पैदल यात्रीको लागि फुटपाथको व्यवस्था समेत छैन।
ठुला गाडीहरू, कारहरू होइन, ठुला पार्किङ व्यवस्थित नगर्नु, त्यो पार्किङ बाइकहरू राख्ने पार्किङमा पनि गाडीहरू राखिदिनु, बाटो साँघुरो हुनु, अटोहरू व्यवस्थित तरिकाले नचल्नु, यिनै समस्या देखिरहेको। गाडी मेन रोडमा भन्दा पनि भित्री बाटोहरूमा अलि मान्छेहरूलाई हिँड्न आवजात हुन गाह्रो भइरहेछ।
उनको काम भने नगरपालिकाको चाहिँ नि कर लाग्ने त्यति हो। हेर्नुहोस्, यो चाहिँ नि बाटोघाटो कहाँ पार्किङ गर्नु पर्यो, कहाँ के गर्नु पर्यो भने चाहिँ केही छैन।
यात्रुवाहक बसले सडक लाइनमै पार्किङ स्टेसन बनाउने गरेका छन्। प्रदेशको राजधानी भएकोले विशिष्ट व्यक्तिको आउजाउ पनि बाक्लै हुने गरेको छ। ट्राफिक प्रहरीले सवारी व्यवस्थापन चुस्त राख्न प्रयास गरे पनि बढ्दो सवारी चापका कारण समस्या भइरहेको बताएको छ।
सवारी साधनहरू पनि बढेको छ, प्लस त्यसलाई व्यवस्थापन गर्ने चुनौती पनि बढिरहेको छ होइन। त्यसलाई हामीले व्यवस्थापन गर्नलाई नगरपालिकासँग भयो अनि त्यसपछि यातायात व्यवस्था कार्यालय हामी समेत सबै मिलेर अलिकति त्यसलाई सवारी व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइरहेछौँ।
सिद्धार्थ राजमार्ग अन्तर्गतको मुख्य बजार क्षेत्र ट्राफिक चोक र बस पार्कमा ट्याक्सी पार्किङको लागि सडक कब्जा गरिएको छ। पार्किङ व्यवस्थापनका लागि बुटवल उपमहानगरपालिकाले स्थानको पहिचान नगर्दा समस्या बढ्दै गएको छ। अस्तव्यस्त सडकका कारण दैनिक जसो दुर्घटना पनि निम्तिने गरेको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।